नमस्कार, सहारापाटी समाचारमा तपाईहरुलाई स्वागत छ। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा नेपालमा थप 902 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा नेपालमा पछिल्लो समयमा कोरोना सम्बन्धित जानकारी दिने क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हालसम्म 48,138 जनामा कोरोना संक्रमण भएको बताउनु भएको हो। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मुक्त भई घर फर्कनेको संख्या 2287 जना रहेको छ। एकै दिन निको भएर घर फर्किनेहरूको संख्या यो अहिलेसम्मको उच्च रहेको जनाइएको छ। यो सँगै हालसम्म कोरोना संक्रमणबाट निको हुनेको संख्या नेपालमा 32,964 पुगेको छ। मन्त्रालयका अनुसार हालसम्म PCR विधिबाट 7,88,174 परीक्षणहरू गरिएका छन्। त्यसैगरी 24 घण्टामा जम्मा 10,611 PCR परीक्षण भएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 5,611 PCR परीक्षण भएको जनाइएको छ। 5,310 जना रहेको छन् भने यस्तै अब सक्रिय संक्रमितको संख्या हालसम्म 14,868 जना रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 6 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस कोभिडपछि मानसिक समस्या स्वास्थ्यमा परेको प्रभावबारे मनोचिकित्सकहरूसँग छलफल गर्नुभएको छ। आज बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले कोरोनाबारे अनावश्यक त्रास बढेको बताउनु भएको हो। कोरोना भन्दा पनि मानसिक डर बढी देखिएको भन्दै प्रधानमन्त्रीले चिन्ता व्यक्त गर्नुभएको थियो। मनोचिकित्सक र स्वास्थ्य मन्त्रालयले कोरोनाबारे यथार्थ कुरा बाहिर ल्याउनु पर्नेमा प्रधानमन्त्रीले जोड दिनुभएको थियो। मनोचिकित्सकहरूले भने लकडाउन र निषेधाज्ञाले मानसिक समस्या बढाएको र आत्महत्याको दर बढ्दै गएको बताएका थिए। नेपालमा मनोस्वास्थ्यलाई महत्त्व नदिएको पनि उनीहरूले प्रधानमन्त्रीसँगको गुनासो गरेका छन्। मानसिक समस्या सम्बन्धमा शिक्षा विद्यालय तहको पाठ्यक्रममा समेट्नु पर्नेमा चिकित्सकहरूले जोड दिएका छन्। छलफलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री Bhanubhakta Dhakal, doctor Saroj Prasad Ojha, doctor Sudarshan Narsingh Pradhan, doctor Pashupati Mahat, doctor Ritesh Thapa, doctor Divya Singh, doctor Sagun Pant, doctor Roshan Pokharel, doctor Anant Adhikari लगायतका सहभागी भएका थिए। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई र नेपालका लागि अस्ट्रेलियाका राजदूत पिटर बर्डबीच शिष्टाचार भेटवार्ता सम्पन्न भएको छ। सिंहदरबार स्थित मन्त्रालयमा आज भएको विदाई भेटका अवसरमा राजदूतले नेपाल बसाई अत्यन्तै सुखद र स्मरणीय भएको यो कार्यकालभित्र नेपालका थुप्रै स्थानको भ्रमण गर्ने अवसर मिलेको र यसबाट नेपालको भौगोलिक, सामाजिक, सांस्कृतिक एवं पर्यटकीय सम्पदाको नजिकबाट अनुभव गर्ने अवसर प्राप्त भएको बताउनु भएको थियो। कोभिड-19ले सिर्जना गरेको विकराल समस्याका बीचमा लकडाउनमा नेपालका विभिन्न जिल्लाहरूमा अड्किएका अस्ट्रेलियन नागरिकहरूलाई सकुशल उद्धार गरी नेपाल वायुसेवा मार्फत स्वदेश पठाउने व्यवस्था गरेकोमा मन्त्री भट्टराईलाई उहाँले धन्यवाद पनि व्यक्त गर्नुभएको थियो। मन्त्री भट्टराईले नेपाल र अस्ट्रेलियाको बीचमा हवाई सम्झौता भई सकेको र उद्धार उडान सफलतापूर्वक सम्पन्न भएकाले निकट भविष्यमा नै सिधा हवाई सम्पर्क स्थापित हुने विश्वास व्यक्त गर्नुभयो। मन्त्री भट्टराईले अस्ट्रेलियामा नेपालको पर्यटन परिवर्तनमा राजदूतको हुने विश्वास व्यक्त गर्नुभएको छ। मन्त्री भट्टराईले अस्ट्रेलियामा नेपालको पर्यटन प्रबन्धनमा राजदूतको सहयोगको अपेक्षा गर्नुभएको थियो। राजदूत बर्डले आफ्नो 3 वर्षीय कार्यकाल पूरा गरी स्वदेश फर्कनु अघि मन्त्री भट्टराईसँग विदाई भेट गर्नुभएको जनाइएको छ। विक्रमसम्म 2072 वैशाख 12 गते गएको गोर्खा भूकम्पबाट घरबार विहीन हुन पुगेका मध्ये सिन्धुपाल्चोकका 77,966 परिवार नयाँ घरमा बसाई सरेका छन्। जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालयको अनुसार निजी आवासतर्फ सिन्धुपाल्चोकमा हालसम्म कायम भएको पछिल्लो गुनासोसहित जम्मा लाभग्राही 90,904 जना रहेको र जसमा 88,123 लाभग्राही कायम भएका छन्। भूकम्पबाट जिल्लामा 78,337 घरहरू पूर्ण रूपमा क्षति पुगेको थियो। तर सरकारले निर्माण गरेको नीति निर्माण र कार्यान्वयनले गर्दा भत्किएका घरहरूमध्ये 12,500 बढी लाभान्वित बनेका छन्। लाभग्राही कायम भएकाले घर बनाउन नसकिरहँदा हालसम्म पनि जिल्लामा 2,000 को हाराहारीमा पुनरावेदन पेश गर्न सदरमुकाम धाइरहेका छन्।
लाभग्राही कायम भएका मध्ये 88,110 जनाले मात्रै घर बनाउनका लागि सम्झौता गरेका थिए। आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधारका प्रमुख प्रेम प्रसाद गौतमले बताउनु भएको छ। भूकम्प प्रभावित लाभग्राही सूचीमा रहेका सिन्धुपाल्चोकका 3589 जनाले सम्झौता गरे पनि अझै आवास निर्माण नगरेको पाइएको छ। विक्रमसम्म 2072 मा गएको विनाशकारी भूकम्पका कारण गोर्खा भूकम्पपछि सिन्धुपाल्चोकमा 3573 जनाले ज्यान गुमाएका थिए। 95% घर भत्किएको थियो। भूकम्पपछि सिन्धुपाल्चोकमा कुनै घर तथा सरकारी भवन, शैक्षिक संस्थाहरू बस्न लायक रहेका थिएनन्। घर बनाउन सम्झौता गरेर 50,000 लिएका मध्ये 36 लाभग्राही पहिलो किस्ता फिर्ता गरेर पनि हालसम्म 3589 जनाले हालसम्म पनि निर्माणको थालनी नगरेको कार्यालयले जनाएको छ। कोरोना कारक कहरका बीच विश्व नै आक्रान्त बनिरहेको बेला जिल्लामा पुनर्निर्माणको कार्यले भने निरन्तरता पाइरहेको छ। जिल्लामा गत चैत्र 11 गतेपछि मात्रै 986 लाभग्राही नयाँ घरमा सरेको पाइएको अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालयसँग तथ्याङ्क रहेको छ। गण्डकी प्रदेशमा आज बिहान थप 11 जनामा कोरोना भाइरस संक्रमण भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका निर्देशक एवं गण्डकी कोरोना रोकथाम तथा नियन्त्रण कार्यक्रम प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माका अनुसार आज बिहान दुई जिल्लाका 11 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमितहरू नवलपरासी बर्देघाट सुस्ता पूर्वको गैँडाकोट नगरपालिका 3 जना महिला र 2 जना पुरुष, कावासती नगरपालिका 1 जना महिला रहेका छन्। यस्तै कास्कीको पोखरा महानगरपालिकाका 5 जना पनि संक्रमण रहेको पाइएको छ। पोखराका 20 देखि 42 वर्ष उमेर समूहका 5 जना पुरुष संक्रमित भएको निर्देशनालयले जनाएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा र चितवन मेडिकल कलेज भरतपुरको प्रयोगशालामा स्वाब परीक्षण गर्दा उनीहरूमा कोरोना संक्रमण पुष्टि भएको डाक्टर शर्माले बताउनुभयो। यो सँगै गण्डकी प्रदेशमा संक्रमितहरूको संख्या 2612 पुगेको छ। कोरोना संक्रमणबाट गण्डकी प्रदेशमा 20 जनाको मृत्यु भइसकेको छ। बैतडीको करिब 26,000 बढी घरधुरी विद्युत सेवाबाट वञ्चित बनेका छन्। नेपाल विद्युत प्राधिकरण बैतडी वितरण केन्द्रका अनुसार 26,800 घरधुरी विद्युत सेवाबाट वञ्चित भएका हुन्। जिल्लाभरि 42,000 घरधुरी रहेकोमा 15,200 घरधुरीमा मात्रै विद्युत सेवा विस्तार भएको नेपाल विद्युत प्राधिकरण बैतडी वितरण केन्द्रका प्रमुख मोहनदेव जोशीले जानकारी दिनुभयो। विद्युतीकरण नहुँदा साँझ बिहान घरायसी काम गर्ने र विद्यार्थीहरूलाई पढ्न समस्या हुने गरेको सिगास 7 का स्थानीय वीरबहादुर एरेले बताउनुभयो। दिगो विकासको लक्ष्य अनुसार सन् 2030 सम्म धान्न किन्न सकिने भरपर्दो र आधुनिक ऊर्जा सुविधाहरू रूपमा सर्वव्यापी पहुँच सुनिश्चित गर्ने उल्लेख गरिएको भए पनि बैतडीमा अझै 26,800 घरधुरी विद्युत सेवाको पहुँचभन्दा बाहिर रहेका छन्। गत आधै वर्षमा 1,800 घरधुरीमा विद्युत विस्तार गरिएको विद्युत प्राधिकरण बैतडीका प्रमुख जोशीले जानकारी दिनुभएको छ। पाल्पाको रामपुर प्रहरीमाथि कुटपिट गर्ने 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रामपुर नगरपालिका वडा नम्बर 4 का सुसन नेपाली, मनबहादुर नेपाली र वडा नम्बर 5 का सुरज सार्की रहेका छन्। उनीहरूले मदिरा सेवन गरी होहल्ला गरिरहेको अवस्थामा नियन्त्रणमा लिई स्वास्थ्य परीक्षण गर्न लगेको बेलामा रामपुर अस्पतालमा सुरक्षामा खटेका प्रहरी जवान जयप्रकाश चौधरीलाई गाली गलोज गर्दै हातपात तथा कुटपिट गरेको इलाका प्रहरी कार्यालय रामपुरले जनाएको छ। उनीहरूमाथि सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा दायर गरिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। कोरोना संक्रमण भएर गम्भीर अवस्थामा पुगेका बिरामीको प्लाज्मा थेरापी गर्न नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा भक्तपुरले कोरोना भाइरस संक्रमण निको भएकाले रगत सङ्कलन अभियान सुरु गरेको छ। कोरोना संक्रमण निको भएकाले रगतको प्लाज्मा गम्भीर बिरामीका लागि जीवनदान बन्न सक्ने भएपछि रेडक्रसले संक्रमण भएर निको भएकाको रगत सङ्कलन अभियान सुरु गरेको नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सभापति मनोज कुमार थापाले जानकारी दिनुभएको छ। कोरोना भाइरसको औषधि र खोप पत्ता नलागेको अहिलेको अवस्थामा संक्रमण भएर निको भएका रगतको प्लाज्मा गम्भीर संक्रमितका लागि जीवनदान हुने भएपछि प्लाज्मा थेरापीका लागि रगतको माग आउन थालेको उहाँले बताउनुभयो। पहिलो पटक सङ्कलन गरिएको रगतको प्लाज्मा पाटन अस्पतालमा उपचार गराइरहेका संक्रमितलाई उपलब्ध गराइएको छ। आज ए पोजिटिभ र उक्त रक्त समूहका अर्का एक व्यक्तिको रगत सङ्कलन गरेर वयोध्या अस्पतालमा उपचार गराइरहेका संक्रमितका लागि प्लाज्मा बनाएर पठाएको सभापति थापाले जानकारी दिनुभएको छ। प्लाज्मा थेरापीका लागि रगत दिने व्यक्तिलाई घरसम्मै रेडक्रसले सवारी साधन लिएर लिन जाने र भक्तपुर रेडक्रसको रक्त सञ्चार केन्द्र ब्लड ब्याङ्कमा रगत सङ्कलन गरी प्लाज्मा छुट्याएर उपलब्ध गराउने गरिएको छ। रेडक्रसले कोरोना संक्रमण निको भएका व्यक्ति र परिवारको सहमतिमा रगत सङ्कलन गर्ने गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले भक्तपुरबाट ठूलो परिमाणमा लागु औषधसहित 3 जनालाई पक्राउ गरेको छ। ना 3 ख 9089 नम्बरको ट्रकसहित उनीहरूलाई पक्राउ गरिएको भक्तपुर प्रहरीले जनाएको छ। महानगरीय प्रहरी परिसर भक्तपुरका प्रवक्ता दीपक गिरीका अनुसार सो ट्रकमा अन्य सामान पनि ल्याइएको थियो। सोही ट्रकमै लागु औषध पनि फेला परेको प्रहरीले जनाएको छ। ट्रकमै सवार सिन्धुपाल्चोकका 2 जना र लागु औषध खरिदकर्ता शङ्कर खड्कालाई पक्राउ गरिएको प्रवक्ता गिरीले बताउनु भएको छ। उनीहरूको साथबाट 9300 थान डाइजेपाम र 3600 थान नाइट्रोसन ट्याब्लेटको बरामद भएको थियो। महोत्तरीमा जारी निषेधाज्ञालाई केही खुकुलो बनाइएको छ। यसअघि जारी गरिएको निषेधाज्ञाको समय गैराती 12 बजे समाप्त भएपछि भदौ 31 गते राति 12 बजेसम्मको लागि निषेधाज्ञाको स्वरूप परिवर्तन गर्दै पुनः भदौ मसान्तसम्म थप गरिएको महोत्तरीका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटवालले जानकारी दिनुभयो। कोरोना संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि स्थानीय प्रशासन ऐन 2028 को दफा 69-30 बमोजिम निषेधाज्ञाको स्वरूप परिवर्तन गरी जिल्लाभर निषेधाज्ञा जारी नै गरेको प्रमुख जिल्ला अधिकारी कटुवालले बताउनु भएको छ। त्यस्तै अबको निषेधाज्ञाको अवधि सबै पसल व्यवसायहरू स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाई दिनभरि नै खोल्न पाइने भएको छ। तर हाट बजार, होटल, सैलुन, ब्युटी पार्लर तथा भिडभाड हुने कुनै पनि गतिविधि गर्न नपाइने प्रमुख जिल्ला अधिकारी कटुवालले जानकारी दिनुभयो। निषेधाज्ञाको समय सोमबार राति 12 बजे समाप्त भएपछि आज जिल्ला सङ्कट व्यवस्थापन समितिको बैठकपछि यस्तो निर्णय गरेको हो। सिन्धुपाल्चोकमा लकडाउनको स्वरूप परिवर्तन गरिने भएको छ। भदौ 1 गतेदेखि जारी लकडाउन चौथो पटक भदौ 24 गतेदेखि 31 गतेसम्मको लागि थप गर्दा मोडालिटी समेत परिवर्तन गरिएको हो। नयाँ नियमअनुसार अब बजारका सबै पसल व्यवसाय दिउँसो 11 बजेदेखि 4 बजेसम्म खोल्न पाइने भएको हो। पसल खोल्दा स्वास्थ्य मापदण्ड तोकेको सबै प्रक्रिया अनिवार्य पूरा गर्नुपर्ने र त्यसको अनुगमन भने सिन्धुपाल्चोक उद्योग वाणिज्य महासंघले गर्ने भएको छ। आज बसेको जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले बैठकले लकडाउन खुकुलो पार्ने निर्णय गरेको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभएको छ। सवारी साधन सञ्चालन गर्ने, अन्तर जिल्ला हिँडडुल गर्ने लगायतका यसअघिको निर्णय भने यथावत नै रहने जनाइएको छ। रामेछापमा आज गाउँपालिकाका अध्यक्षसहित 6 जनामा कोरोना भाइरसको कोभिड संक्रमण देखिएको छ। जिल्ला अस्पताल रामेछापले केही दिन अघि स्वाब सङ्कलन गरी परीक्षणका लागि पठाएको मध्ये गाउँपालिकाका अध्यक्ष र उहाँका स्वकीय सचिवसहित थप 6 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्ला स्वास्थ्य कार्यालय रामेछापका अनुसार यसरी संक्रमित हुनेहरूमा 1 जना ट्राफिक प्रहरी, 2 जना जनपद प्रहरी र 1 जना मन्थली नगरपालिका वडा नम्बर 2 का प्रहरीको परिवारका सदस्य रहेका छन्। उनीहरूसहित रामेछापमा कोरोना संक्रमित हुनेहरूको संख्या 49 पुगेको छ। हिमाली जिल्ला मुगुमा यस वर्ष अत्याधिक वर्षातको असिना पानीले स्याउ सखा पारेको छ। लगातार वर्षा र असिना अत्याधिक मात्रामा असिना परेपछि यस वर्ष असिना पानीले सखा पारे किसानहरूको रोजीरोटी खोसिएको किसानहरूले बताएका छन्। गत वर्ष भण्डारमा गर्न पनि धौधौ पर्ने गरी उत्पादन भएको स्याउ यस वर्ष असिना पानी परेपछि मुगुको किसान चिन्तित भएका हुन्। छायानाथ रारा नगरपालिका वडा नम्बर 5 का अगुवा कृषक कर्णबहादुर भामले असिनाले पुरै स्याउलाई नाश गरेपछि चिन्ता सुरु भएको बताउनु भएको छ। छायानाथ रगत नगरपालिकामा वडा नम्बर 5 को स्याउ किसान विष्णु मायाले रोकाएले असिना पानीले स्याउ सखा पारेपछि चिन्ता लागेको बताउनुभयो। जिल्ला कृषि विकास कार्यालय मुगुका अनुसार जिल्लाको उत्तरी भेगमा पर्ने सोरु गाउँपालिका 9, कालै र सिंगी गाउँपालिकामा स्याउ उत्पादनको स्याउको पकेट क्षेत्र मानिन्छ। तर यसपटक भने ती स्याउ पकेट क्षेत्र मानिएका स्थानबाट हुने पर्ने स्याउ उत्पादन कम हुन सक्ने जिल्ला कृषि विकास कार्यालय मुगुका कार्यालय प्रमुख पञ्चलाल बुढाले बताउनु भएको छ। मकवानपुर हेटौँडाका उद्योगी बीके बोस नागरिकता मुद्दामा हेटौँडाका उद्योगी 59 वर्षीय विप्लव कान्ति बीके बोस नागरिकता मुद्दामा पक्राउ परेका छन्। जिल्ला प्रशासन कार्यालय रौतहटमा झुटो विवरण पेश गरी नेपाली नागरिकता लिएको मुद्दामा उनी पक्राउ परेका हुन्। उनलाई जिल्ला अदालत रौतहटको पक्राउ पुर्जी र जिल्ला प्रहरी कार्यालय रौतहटको पत्रको आधारमा इलाका प्रहरी कार्यालय पशुपति नगरका प्रहरी निरीक्षक देवराज काफ्रेको टोलीले हेटौँडा 5 गार्दोइटबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाले बताउनु भएको छ। उनलाई रौतहट पठाउने तयारी गरिएको छ।
अब विदेशका खबर। भारतमा कोरोना भाइरसको संक्रमणका कारण संक्रमण दर विश्वमै सबैभन्दा बढी देखिएका बेला भारतीय शोधकर्ताले कोरोना भाइरसको संक्रमण रोक्ने नयाँ तरिका पत्ता लगाएको दावी गरेका छन्। भारतको गुवाहाटी स्थित इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजी आईआईटीका शोधकर्ता विद्यार्थीहरूले कोभिड-19 को पहिचान र रोकथामका लागि नयाँ तरिका पत्ता लगाएको दावी गरेका हुन्। आईआईटीका विद्यार्थीहरूले कोरोना भाइरस र सर्सेफ स्काइप प्रोटिनको बीचमा बायो इन्टरफेस इन्ट्राक्सन विधिद्वारा कोरोना भाइरसको पहिचान र रोकथाम गर्ने उपायको विकास गरेको दावी गरेका हुन्। उनीहरूले एन्टिबडीका आधारित तरिका र आरडीटी पीसीआरमा आधारित तरिकाले प्रयोग गर्दै आइरहेको बताएका छन्। कोरोना भाइरसको सर्सेप स्काइप प्रोटिन र अहिले तयार पारिएको सतह अर्थात् लेयरका बीच इन्टरफेस इन्ट्राक्सनको प्रयोगबाट कोरोना भाइरसको परीक्षण छोटो समयमा गर्न सकिने उनीहरूले दावी गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्।